तेरो घर जान्न भन्दा भन्दै मेरो पछि लागेर त मेरो घरसम्म किन आउँछस्? हँ? तेरो पो यो गाउँमा इज्जत छैन होला, तर मेरो त यो गाउँमा इज्जत छ नि। दुई दिन बाँच्दा पनि तैँले मलाई सुखसँग बाँच्न दिँदैनस् किन? चाहन्छस् भने मलाई छोडपत्र दे, तँ तेरो खुसी गर, म मेरो खुसी गर्छु।
मेरो खुसी तिमीलाई मेरो घरमा लानु नै छ। तिमी मसँग होइन, तिमीले भनेका हरेक कुराहरू म मान्न तयार छु। मैले तिमीलाई धेरैचोटि भनिसकेको छु, एक्लै हुँदाको पीडा कस्तो हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरिसकेको छु।
बोल्न च्यातिस, त्यो पहिले चेतिनु पर्थ्यो। अहिले चाहिँ तँलाई कसले सिकाएर पठाएको छ कि क्या हो?
तिमीसँग छुटेर बस्न चाहन्न म। प्लिज मेरो घरमा हिँड न।
तर मलाई शङ्का लाग्छ, तँ यस्तो मान्छे होइनस्, मलाई के षड्यन्त्र गरेर फसाउन खोजिरहेछस् तैँले, बुझिस्?
त्यस्तो नभन न। तिमी घरमा नभएसम्म आमाले मलाई सधैँभरि कराएको कराई गर्नुहुन्छ। तेरै कारणले गर्दा बुहारीले घर छोडेर गएको भन्नुहुन्छ। प्लिज
आमा बुबाको दोष छैनन्, मेरा भगवान् सर हुन् आमा दोष, आमा बाबु भनेका। तर आफ्नो मान्छे नै गतिलो नभएपछि के गर्नु, बाध्यताले पनि घर छोडेर यहाँ बसेँ सुख पाउँछु कि भनेर। तर यहाँ पनि तैँले मलाई सुखसँग बाँच्न दिनस्। अब म कहाँ जाउँ भन त, कि मरौँ म?
तिमी यहाँ आफ्नो श्रीमानसँग छोडेर बस्दा यो समाजले तिमीलाई के भन्छ? तिमीलाई नराम्रो दृष्टिकोणले हेर्छ। त्यसैले मैले भनेको मान, प्लिज मसँग घरमा हिँड।
समाजले जेसुकै भनोस्, मलाई मतलब छैन। म आफ्नो ठाउँमा ठिकसँगले उभिन्छु, ठिकसँग हिँड्छु, कसैले केही भनेर फरक पर्दैन। जब गल्ती गर्छु नि अनि मात्रै हो म गिर्ने भनेको, नत्र यसले गल्ती हतपति गर्दैन। कोहीदेखि डराएर पनि शिर झुकाएर हिँड्नु परेको छैन। मलाई मेरो बाबाले यही सिकाएको छ।
गल्ती गर्छु भनेर कसैले गर्ने होइन, त्यो त समयको खेल हो। कुन बेला मान्छे आवेशमा आएर जे पनि हुन सक्छ। यो संसारमा कस्ता कस्ता मान्छेहरू छन् मैले सबै बुझेको छु। छोरी मान्छेको मन कमलो हुन्छ भन्छन्। तिम्रो पनि कुनै बेला मन परिवर्तन भएर अर्कैसँग केही भइहाल्यो भने मैले यो समाजमा कसरी मुख देखाएर हिँडौँ भन त?
ढुङ्गो जस्तो भएको छ मेरो मुटु, ढुङ्गो जस्तो। त अनि कसले गर्दा हो र? यसैले गर्दाखेरि कहिले पनि नपग्लिने भएको छ। तर नारी भनेको समाजमा जस्तो छ त्यस्तै हुनुपर्छ भनेर सुनेको थिएँ। नानी जो मान्छेसँग जस्तो व्यवहार गर्छ त्यस्तै गर्नु है भनेर मेरो आमाले सिकाउनु भएको थियो। हो, त्यही मेरो दिमागमा यहाँ छ, त्यही भएर स्ट्रङ हुन सिकाएको हो।
धेरै नभला, मसँग हिँड।
जाँदिन, काम पाउँदैन, एकदम पुची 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 आउँछ। कतिखेरदेखि आएर यहाँ बसेकी, हिँड्छौ माथि?
के गर्नुभएको दिदी तपाईँले यस्तो व्यवहार भिनाजुलाई? यस्तो व्यवहार त शत्रुलाई पनि गर्दैनन्। उहाँ त तपाईँको श्रीमान हो। तपाईँको गलामा पोते, सिउँदोमा सिन्दुर, रातो साडी आज भिनाजुकै कारणले त लाउन पाउनु भएको छ नि। त्यस्तो मायाले बुढी हिन घर जाम भनेर लिन आउनु भएको छ, तपाईँ उहाँलाई उल्टै धकालेर पठाउनुहुन्छ। तपाईँ त यस्तो मान्छे होइन त, कसरी यस्तो हुनुभयो? तपाईँलाई त म आफ्नो दिदी भन्न पनि लाज लागिसक्यो आज आएर।
त चुप लाग, भरे भन्छु म माथि गएपछि। हिँड्छु माथि।
जाँदिनँ दिदी म। के कुरा हो मलाई अहिले नै भन्नु।
हेर बहिनी, म पहिले जस्तो थिएँ अहिले पनि म त्यस्तै छु। तेरो भिनाजुले यस्तो दिदीले अत्याचार किन गरी भन्ने तँलाई सोचे कि होलिस्? तेरो भिनाजुले मलाई कहिले सुख दिनु भएन, जहिले मातेर आउने, कुट्ने, गाली गर्ने, बात लाउने गर्नुभयो। तर मैले यो कुरा माइतीमा भनिनँ। मेरा बाबुआमालाई चित्त दुख्छ, बिहा गरेर दिएकी छोरी मेरा बाबुआमालाई गाह्रो हुन्छ भनेर मैले सुनाइनँ कहिले पनि। बरु मैले आफू दुःख खपेर भए पनि यो घरमा आएर बसेँ। हेर्न, त्यति दुःख गरिदिँदा दिँदै पनि यो घरमा पनि फेरि आएर तँसँगै बस्छु भनेर जाल बुनेर यहाँ आइराखेको छ। के गर्नलाई हो? अनि मैले के गर्नु भन् त?
हेर्नुहोस् दिदी, गल्ती मान्छेबाटै हुन्छ, फेरि सुध्रिने मौका त जसले पनि पाउनुपर्छ नि। यहाँ आएर तपाईँलाई यसरी माफी मागेको देख्दा त भिनाजु सुध्रिनुहुन्छ जस्तो लाग्छ। एक मौका दिनुहोस् दिदी। भोलि भिनाजुलाई तलमाथि केही भयो भने इज्जत त तपाईँकै जान्छ, किनकि उहाँको नामको सिन्दुर तपाईँले आफ्नो सिउँदोमा सजाउनु भएको छ। मैले भनेको मान्नुहुन्छ भने एकचोटि मौका दिनुहोस् दिदी।
कसरी बिर्सिन सक्छु बहिनी त्यो मान्छेले मलाई दिएको चोटहरू?
यो आत्मामा अझै पनि ताजै छन्। कसरी भन्न सक्छस् बहिनी त्यो मान्छे सुध्रिन्छ भनेर? मलाई त थाहा छ नि, उसले दिएका चोट पल पल यो आत्मामा ताजै छन् अझै पनि। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्दा सिधा होला बरु, त्यो मान्छे कहिले पनि सुध्रिँदैन, बुझिस् नि?
अह, म विश्वास गर्दिनँ दिदी। जनावरलाई त तालिम दिएर सुधार्छन् भने उहाँ त झन् मानव हो, सुध्रिनु भइहाल्छ नि। तपाईँको मायाले भिनाजु अवश्य सुध्रिनुहुन्छ। फेरि तपाईँ सोच्नुहोस् त, अब म यही गाउँमा बिहे गरेर बस्दैछु, अनि भिनाजुले मेरो बिहे रोक्ने प्रयास गर्नुभयो भने, तलमाथि केही भयो भने के हुन्छ?
यो विषयमा भरे कुरा गरौँ ल हिँड।
के कुरा भन्छु भने दिदी भन्नु त मलाई।
मलाई एकछिन सोच्न दे बहिनी, तेरो कुराले गर्दा मेरो मनमा कुरा कता कता खेलिराखेको छ। म एकछिन एकान्तमा सोध्छु नि है, अनि तँलाई भन्छु। जा किचनमा यसो खाजा बनाउँदै गए।
ल ल, तर भन्न चाहिँ भन्नु नि।
ल ल भन्छु।
अब केटी खोज्दै हिँडेको म, अब केटीले आफैले प्रस्ताव राखेछन्, म के गर्ने अब? मेरो मन कमाउलो छ, उसको आनी बानी थाहा भएर मात्रै म बिहे गर्छु नि। फेरि म भोलि मलाई बिहे गरेर धोका दियो भने कसले के भने म? अब म झट्ट बिहे गर्दिनँ। अब कमाउलो मात्रै गर्ने हो, उसलाई भेट्न जाने म अब।
छोरी मान्छेहरूलाई त आँखाभरि आँसु देखेपछि मन फर्किन्छ भन्थे, तर यसको आँखामा त दयाको त भावनै छैन। यसले सोचे कि होली मैले जितेँ भनेर, तर यसलाई के थाहा मैले त मेरो मायालाई पाउनको निम्ति यसलाई मैले नाटक गरेको र मेरो मायाले यससँग मिले जस्तो गरेर छोडपत्र गरेर मसँग बिहे गर्न आउनु भनेकी छ। यसले मलाई कति गर्नुसम्म गरेकी छे, यसको बदला फेरि लिएरै छाड्छु म। जब मेरो मायामा यो लट्ठ परेर आउँछ, यसलाई मैले पैताला मुनि राखेर के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। कति दिनजेलसम्म मलाई यस्तै तडपाए जस्तो गर्छ हेर्छु म पनि, र यसलाई म यति दुःख दिन्छु कि यसकै दुःख देखेर अरू महिलाहरूले पनि सिक्नेछन् आफ्नो पहिला हेला गर्नको परिणाम यस्तै हुँदो रहेछ भनेर। तैँले आफ्नो पहिला अहिलेसम्म चिनेकी रहन्छस्, म देख्दा जति सिधा देखिन्छु नि त्यो भन्दा बाङ्गो छु भन्ने कुरो यसलाई पहिले पनि थाहा हुनुपर्ने थियो। तैँले मलाई जसरी यो गर्दनमा समातेर आफ्नो घरबाट निकालेकी थिएस्, त्यसै गरी तँलाई मैले गर्दनमा समातेर यो संसारबाट तँलाई निकाल्छु। त्यो दिन बल्ल मेरो खुसीको दिन हुनेछ।
जम्मै तामा लगेछन्, यिनीहरूलाई ठिक पार्छ। यो तामा कुरेर बस्नु पर्ने भयो, नगरी भएन। अरे कुन चाहिँले लग्यो होला यो? यसलाई अब ठिक पार्छु, लट्ठी ल्यायो त्यही लट्ठीले बजाइदिन्छु।
ए बा, यहाँ जङ्गलमा के गरेर बस्नुभएको तपाईँ यहाँ?
त्यो काँधर कुरेर बस्या।
होइन बा, तपाईँलाई राम्रो कुरा गर्दा गर्दै किन नराम्रो बोल्नुहुन्छ?
त चोरसित के राम्रो बोल्नेले? त यो तामा चोर्न आएको।
होइन बा, मलाई नचाहिने आरोप नलगाउनुहोस्, म तामा चोर होइन, बुझ्नुभयो तपाईँले?
तामा नचोर के चोर्छस् त अब त?
बा, तपाईँ मर्ने बेलामा यस्तो कुरा गर्नुहुन्छ तपाईँले? के बोल्नुभएको त्यस्तो?
मलाई मर्ने भन्छ यो तामा जति सबै चोरेर खाल तैँले खोज्या। ल अब खा त,
यस्ता बुढासँग मुख मुख लाग्नुभन्दा अब जानु पर्यो आफ्नै बाटो।
ल जा त, जा जा। आज हेर्न नआएको सत्य नाश पारेर छन्। हेरी यो तामा चोर ऊ बाउ बाँच्छ।
उनले भनेको कुरा पनि ठिकै हो। यो गाउँमा उसैकी श्रीमती हो भनेर चिनिन पाएको छु। मान्छेबाटै हुन्छ गल्ती। मैले माया गर्दैखेरि ऊ सुध्रिन्छ भने मैले माया गर्नुपर्छ उसलाई, किनकि हरेक मान्छेलाई मायाको खाँचो हुन्छ। फेरि मैले माया गरिनँ भने मेरो बुढो अन्त्यतिर बिग्रियो भने मेरो पनि इज्जत जान्छ, मेरो बाबुआमाको पनि इज्जत जान्छ। जसरी पनि मैले त्यसलाई माया जाग्न पार्नै पर्छ।
आफ्नो खोल्तीमा एक रुपियाँ पैसा छैन, अब के गर्ने होला त? बरु त्यही उर्मिला तिमी गएर पैसा ले भन्न पर्यो। ले भन्नु पनि कसरी, फेरि महिनै पुगे होइन, फेरि के भन्ने हो त्यसले? त्यसले जेसुकै भन्नुहोस्, त्यो कराउन थाल्यो भने तेरो कुरा गाउँभरि भनिदिन्छु, अनि कसो नदेली 5-7 हजार। फेरि भएको पैसा पनि अस्ति घुम्न गएर सबै सकिहाल्यो। त्यसै कहाँ गएर पैसा माग्छु, त्यसलाई डर त्रास देखाएर भए पनि माग्नै पर्यो, काम त चलाउनु पर्यो। यति गऱ्यो भने मैले किन जागिर गर्नु, किन कुटो कोदालो गर्नु? यति भएपछि मलाई खानालाई एक्लैलाई मजाले पुग्छ। अब पाख उर्मिला कहाँ जान्छस् र, जान्छु अब त्यतै। उर्मिला दिदी,
ए नानी पो आएछ, कहिले आइस् त गाउँबाट?
म आएको त अस्ति हो दिदी, तपाईँलाई नभेटेर साह्रै न्यास्रो लाग्यो,
ओहो नि त हो र।
त्यही भएर त भेट्न आएको।
अनि आमा बुवाको हालखबर के छ त नि?
के हुनु नि दिदी, गाउँतिर बुवा बिरामी हुनुहुन्छ भन्ने खबर सुनेर त म गाउँ गएको, अनि बुवालाई उपचार गरेर घरमा राखेर आएकी नि म।
ए त्यसो भए गाउँ घुम्न पाइनस्?
पाइनँ नि, त्यही भएर त न्यास्रो लाएर आएँ भनेर सुन्नु भएन र।
अँ सुने, अब भन्न त नि के काम लागेको?
के हुनु नि दिदी, यसो भेटघाट पनि गरौँ भनेर आएको, अनि तपाईँसँग त लिनु पनि छ, महिना नि पुगे छैन, त्यही पनि 2-4 हजार यसो दिनुहुन्छ कि भनेर आएको नि।
ओहो यसले त बिताउने रहेछ। अहिले पैसा भनेको बेलामा कहाँबाट आउँछ र?
अहिले कहाँबाट आउँछ यिनी कुरा चाहिँ नगर्नुहोस् होइन, तपाईँले दिनु भएन भने फेरि यसो गाउँतिर पनि जानु पर्ला, तपाईँलाई थाहै छ कस्ती छ भन्ने कुरो डल्ली, आफै विचार गर्नुहोस्।
त्यसो नभन्न नानी, पैसा भएपछि दिइहाल्छु नि, चुप लागेर बस्न है, 2-4 दिन चुप लागेर बस्छ त।
2-4 दिन होइन दिदी, म 1-2 घन्टा पनि कुर्ने अवस्था छैन मेरो। तपाईँलाई थाहै छ त यत्रो सबै कुरा भने त, त्यही नभएर त तपाईँलाई भन्न आएको कि त।
यसो गर्न त नानी, अहिले मसँग पैसा छैन, साँझमा आउँदा हुँदैन त?
होइन, तपाईँले त साँझमा आइज भन्नुहुन्छ, म साँझमा किन आउने हो र? तपाईँकै भुस्टिक्रे आउला नि।
हो साँझमा आउँछ, त्यही भएर त बोलाएको नि तँलाई।
होइन है दिदी, तपाईँले त त्यो भुस्टिक्रेलाई मैतिरै सल्काइदिनु खोज्नु भएको क्या, मलाई चाहिएको पनि छैन।
होइन बहिनी, मलाई चाहिने चिज पनि तँलाई म दिन्छु होला त, बेलुकी त्यसले पैसा लिएर आउँछ अनि तँलाई दिन्छु भनेको मात्र हो के।
ए मैले त अर्थलाई अनर्थ लगाइछु दिदी, ठिकै छ नि त, म बेलुका आउँछु है, तर फरक चाहिँ नपरोस् नि।
फरक पर्दैन नानी, त ढुक्कले आइज न।
तपाईँहरूले फरक नपारेपछि ठिकै छ नि त दिदी, फेरि तपाईँहरूको दुईजना कुरो कसैले पनि छेकछाप पनि गर्दैनन्, तपाईँहरूलाई नि आनन्दै सुखै हुने भयो होइन त?
खोइ के हो के हो, तेरो कुरा पनि बुझी साध्यै छैन।
होइन, तपाईँले मेरो कुरो किन बुझ्नु पर्यो र? तपाईँको कुरो त तपाईँकै हिरोले बुझिदिन्छ नि त दिदी।
छ्या, यो त बोल्दा बोल्दै के के बोल्छे बोल्छे। अब बरु जा अहिले, भरे बेलैमा आइज, म बन्दोबस्त गर्छु।
अब चाहिने कुरा गर्दा त तपाईँलाई रिस उठ्छ नि, गएँ म, बेलुका चाहिँ मलाई फरकै नपरोस्।
त्यो छुचिँदैछ।
त्यो रहेछ उसँग आज। अब के गर्ने, अब बोलाउनु पर्यो त्यसलाई, पैसा लिएर आइज भन्नु पर्यो। यो केटी त लुट्नै जानेको रहेछ, बर्बादै भयो नि म त। खाना बनाउनु पर्ने छ।
ओहो, स्याङदाङको पो फोन आएछ। हेलो, म घरमै छु।
हजुर कहाँ छौ तिमी? तुरुन्तै मलाई भेट्न खोल्सा आउनु त।
ए हुन्छ हुन्छ, बसिराख्नु, म दिदीलाई सोधेर आउँछु नि।
ल ल
ए हस् हस्।
यो केटीले त मलाई बर्बादै पार्ने भयो। अब धर्मेलाई फोन गरेर बोलाउनु पर्यो, पैसा नि मगाउनु पर्यो, फोन गर्नु पर्यो।
के बिहान बिहान फोन गरेको? हेलो, भन, के हो आज बिहान बिहान मुड चल्यो क्या तेरो?
छ्या, तेरो त्यो बाइक अन्त ध्यान छैन कि के हो? बरु इमर्जेन्सी काम छ, छिटो आइहाल।
के इमर्जेन्सी काम पर्यो त्यो मलाई राम्रोसँग थाहा छ। कहिले कसो तेरो पनि मनको पीडा बुझिदिनु पर्यो नि।
तैँले मेरो मनको पीडा बुझ्ने होइन, मेरो समस्या बुझ्नु पर्यो। बरु छिट्टो आइहाल।
के समस्या भनिहाल्न।
त्यो हामीलाई रङ्गै हात भेट्ने बहिनी छ नि, हो त्यो बहिनीले मलाई पैसा मायामा छ, 4-5 हजार पैसा लिएर आइहाल त छिटो।
ए हो र?
हो र सोर होइन, बरु खुरुक्क लिएर आइहाल, नभए त्यो बहिनीले हाम्रो पोल खोलिदिन्छ फेरि गाउँभरि गएर।
अरू थोक खोल्ने भयो त के हुन्थ्यो र? पोलै खोल्ने भयो त बर्बाद हुने भयो नि यत्तिरी। ल ल म आउँछु ल।
ल ल
ल ल।
बल्ल ढुक्क हुने भयो।
दिदी मलाई फोन गरेर स्याङताङले भेट्न बोलाएको थियो, एकछिन गएर आउँछु नि है।
ल ल जा, तर धेरै बेर चाहिँ नबस है, फेरि खाजा खान जाउँला कता जाउँला भनेर ढाँट्छ। फेरि के के छोरा मान्छेको विश्वास गर्नु हुँदैन के, मौकामा फेरि चौका हान्न खोज्छन्। छिट्टै आइज लु जा।
ल ल दिदी, म आइहाल्छु एकैछिनमा।
ल अब के गर्ने, नजा भन्नु भने घरको कुरा छ, जा त भन्नै गर्नु बाध्यता आफ्नी बहिनी।
अब 4-5 हजार खोजेर ल्याऊ त भने कहाँबाट ल्याउने होला 4-5 हजार? आफूसँग यही बेला फेरि सुक्खो पैसा पनि छैन। अब उसँग भएको बेला त यसो पैसा त दिन्छ मलाई, काजु बदाम पनि खुवाउँछ। यही बेला उसको बुढोले पनि पठाएको छैन होला पैसा, अब मसँग पनि सुक्खो छैन। के गर्ने होला त, के आइडिया लाउने होला? यही बेला कोही मुर्गा फेला पऱ्यो भने त हुन्थ्यो नि। हे भगवान्, के आइडिया लगाइदेऊ न।
ल, आज के भएछन्? के हो धर्मे टोलाएर बसेछ नि? गाउँमा कोही बितेछ क्या हो?
चुप लाग, आफूलाई यहाँ टेन्सन भएको छ यार, पैसा नभएको बेला।
ए पैसा नभएर टेन्सन भएको? कति चाहियो पैसा?
होइन, तैँले त पुरा देला जस्तो गरेर फुर्ती गरिस् त।
ए साथीहरू दुःख पर्दैन म सहयोग गर्छु नि फेरि म।
हो यार, मलाई 5,000को लास्टै तनाव भएको छ यार आज। बरु छ भने दिएन, तँलाई म एउटा केटी मिलाइदिएको पैसै लिन्न बरु।
तँलाई पैसा दिन्छु म, मलाई केटी मिलाउनु पर्दैन नि।
यो त पुरै साधु भइस् क्या हो, भनेपछि तैँले बिहे गर्दैनस् अब?
के नगर्ने, आफूलाई आफै खोजिदिने मैले केटी।
ए भनेपछि तैँले हाम्रो काम पनि खोजिदिइसकिस्। तर ठिक छ, खै पैसा ले त।
भइहाल्छ नि।
भइहाल्छ भने दिइहाल्न यार पैसा।
पसलमा दिन्छु नि म, उतै हिँड।
हो र? ल जाऊँ न त।
ओहो नानी, घर कता हो तिम्रो? म गाउँमा एक दुई दिन नहुँदा यति राम्रो फुलहरू फक्रिन थालेछन् त।
हजुर दाइ, के भन्नुभएको? मैले त बुझिनँ नि। होइन है दाइ, किन रुनु थाल्नु भयो बच्चा जस्तो?
म सबै कुरा सहन्छु, यो दाई भनेर चाहिँ सहन्न, रुनु मन लागिहाल्छ।
किन हौ त्यस्तो? दाइलाई दाइ भन्दा नि रुनुपर्छ र?
फेरि दाई भन्यो।
ए बाबा, अब मैले दाइ नभनेर के भन्नु त?
मलाई बुढो भन भने हाम्रो बिहे भएको छैन।
यो मान्छे त पागलै हो क्या हो।
म पागल होइन, पागल प्रेमी हो। यसलाई रोएरै भए नि पटाउनु पर्यो।
उर्मिला, ए उर्मिला, किन बोलाइस्? ल छिटो भन।
किन बोलाएर पैसा ल्याएन यहाँ खुर्का छिटो होइन कि
पैसा अहिले पैसा पहिले यार हक्का नै राख्छु यार, छिटो हिँड्न त उता।
हकाने चाहिँ आएर रहेछस् त। झन् तैँले पैसा ल्याइस् त?
नलिउँला त,
कति ल्याइदिस्?
पैसा लिइदिएछु त, टेन्सन नगर न।
पैसा पाइन भने त गाउँभरि सुनाइदिन्छु, तेरो बदनाम गरिदिन्छु भनेर गएकी छे। अनि
त्यो तैँले पुरा उता मिला न, तँलाई चाहियो त्यो अहिले म पैसा दिइहाल्छु नि तँलाई।
ल ल ले त यहाँ खुर्क।
तर किन टेन्सन गरे? तँलाई अहिले किन चाहियो त? त्यसलाई जति बेला आउँछ त्यही बेला दिए भएन?
होइन मलाई त चाहियो यहाँ तुरुन्तै।
त्यसो भए मलाई पनि चाहियो। मान्छेले के भएको छ कसो भएको छ तैँले कहिले एकचोटि सोधिस्?
त्यस्तो कुरा पनि मैले तँलाई सोधिराख्नुपर्छ र? तेरो इच्छाले जे गर्नु मन लाग्छ त्यही गर्न। मैले तँलाई कहिले हुन्न भनेको छु र?
त्यो त भनेको छैनिस्। त्यही पनि तेरो इच्छा बिना मैले केही गर्नु खोज्दा तँलाई गाह्रो हुने हो कि?
गाह्रो भए पनि आफ्नो मान्छेको लागि त म सही दिन्छु।
त्यसो भए सुरु गरौँ न त नि।
मुर्दा तँलाई हतार भएछ होइन? ल बस सुरु गर।
म तिमीलाई धेरै माया गर्छु ल, म भोलि सपिङ गर्न लान्छु ल।
अँ, दिदीले भनेको छोरा मान्छेले बजार लगेर के के गर्छन् रे, तपाईँ पनि त्यही ऱ्याङ्कको मुला हो कि?
म अरू जस्तो केटा होइन नि,
अँ होला, सबैले उस्तै त हो नि भन्ने।
म अरूभन्दा बेग्लै छु नि।
अँ, तपाईँ बेग्लै त हुनुहुन्छ नि, अरूभन्दा त 84 लागेको बुढो जस्तो हुनुहुन्छ।
60 वर्षको उमेरलाई मैले 84 भन्दाखेरि कस्तो मन दुख्छ नि मलाई।
अब बुढो भन्दा मन दुख्यो के गर्नु त, मैले तन्दिरी बनाउन सक्दिनँ।
मैले सक्छु नि तर नि स्वास्नी बनाउनलाई।
अँ, मुखले मात्र बनाउने हो कि बेहोराले नि बनाउने हो?
तिमीलाई मेरो विश्वास छैन?
विश्वासै नभए भए भेट्न आउँथे त। कति कष्ट गरेर यो खोल्सामा भेट्न आएकी छु।
त्यसो भए भोलि फिल्म हेर्न जाउँ है।
फिल्म हेर्न चाहिँ जाँदै गरौँला, मलाई चाहिँ दिदीले धेरै नभुली छिटै आइज है भन्नुभयो। म अहिले घर जान्छु, फेरि मलाई कराउनुहुन्छ दिदीले।
ल हुन्छ जाउँ।
ल म गएँ ल।
हस्।
कतिखेर आउँछ होला यो मान्छे? झन् स्वास्नी कहाँ गएर खुसी कुरा लिएर आउँछ होला भनेर भनेको त अहिलेसम्म आउँदैन त। कहाँ गयो यो मान्छे? यसलाई त मैले के गर्नु नि? झन् यसको घरमा गएर यसको हातको सिन्दुर लगाएर बसौँला भन्ने सपना देखिरहेको छु, यो भने पर पर सर्छ। के तालको मान्छे होला? आफ्नो इच्छा लाग्यो भने बाघले बाख्रो झम्ट्या जस्तै पार झम्टिन आउँछ। आज मलाई झम्टिन त मन लागिरहेको थियो, आउँदै आउँदैन। आओस् न त्यो, मैले जानेको छु त्यसलाई।
के भयो?
ओए, तेरो बुढीले तँलाई छोटपटो दिन मान्ने भई?
कहाँ मान्नु नि, त्यसले त मलाई भन्नसम्म भनेर पठाए, मेरो अगाडि नआइज रे। जति सपना तैँले देखेकी थिइस् साकार नहुने भयो।
होइन, तेरो बुढी के भएको थियो? छुटपटो दिए त तँलाई पनि बाटो खुल्थ्यो, त्यसलाई पनि बाटो खुल्थ्यो त।
हुन त हो नि, हामीले सोचे जस्तो हुँदो रहेनछ। त्यसले पनि आफ्नो मनमा केही गुम्स्याएर राखे कि होला नि। कतै मैले त्यसलाई छोडपत्र दिएँ भने यसले कतै बिहे गर्छ भन्ने सोचेकी पो हो कि।
होइन त किन ओइलाएर बसेको? यसरी ओइलाएर बसेको म हेर्न सक्दिनँ बेबी। जाउँ, तपाईँलाई म खुसी बनाउँछु।
मलाई मुड छ, मलाई आज मुड छैन,
जाउँ।
मलाई मुड छैन भने
जाउँ न भने, तैँले जान्न भन्नुहुन्छ? कहिले कसो मेरो मनलाई पनि बुझिदिनु पर्दैन। जाउँ, आइज। ल बस। होइन, तैँले मेरो इच्छा कहिले पुरा गर्दैन?
अरू बेला इच्छा हुँदा त गरेकै थिएँ त, आज मुड छैन मेरो।
किन बेबी रिसाएको? किन रिसाएको?
जुत्ता खोल्न दे।
कस्तो जुत्ता खोल्न धेरै। हे भगवान, के गर्ने होला मैले? के छ विचार?
अब तेरो जे इच्छा लाग्छ त्यही गर।
के बेबी, के छ विचार?
मैले तँलाई अघि नै भनिसकेको छु मेरो मन छैन आज भनेर।
अहिले तेरो घरटी त मैले पुर्लुक्क बनाइदिउँला र फेरि अनि तँलाई मन नभएर हुन्छ? मलाई छ नि त।
तेरो इच्छा लाग्यो गर न त्यसो भए।
मैले के गर्ने हो? त्यो त दुईजनाले हुन्छ क्यार। होइन, तिमीलाई मन नभएर हुन्छ, मलाई छ नि त। यस्तो नगर है बेबी, मलाई मन पर्दैन।
मलाई आज मेरो बुढीले गर्दा लास्ट टेन्सन भएको छ।
ए कस्तो last tension, last tension. Tension हटाइदिने मान्छे म सधैँ छु त।
यो टेन्सन हटाएर हट्दैन।
झन् कति खुसी भएर गएको थिएँ, त्यसले मान्ने र हामी एक आपसमा आनन्दले बसौँला भनेर सोचेको थिएँ।
कालु।
ओइ यहाँ आइज त।
हजुर दिदी भन्नुहोस् न।
तैँले मेरो बारेमा चाहिने नचाहिने कुरा गर्न तँलाई कसले सिकायो?
मैले तपाईँको बारेमा केही पनि भनेको छैन, तपाईँलाई आएर सुनाउने चाहिँ को?
त्यो माथिको उर्मिलाले भनेको मलाई। तैँले चाहिने नचाहिने कुरा गरिस् अरे, केटा ल्याउँछ के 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 भन्थिस् अरे त, तेरो नचाहिने कुरा गर्छस् मलाई?
ए तपाईँलाई सबै कुरा भन्न भ्याइछ, अरू के के भनी त्यसले? ल भन्नु त दिदी मलाई।
ए आफैले भनेको कुरा पनि तैँले बिर्सिस्? बुढाको सम्पत्ति ल्याएर यो घरमा रजै गरेर बसिरहेछ भनेर भन्छस् अरे, अनि अर्को को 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 केटो पनि ल्याएर बस्छ भन्छस् अरे तैँले। त नचाहिने नचाहिने कुरा बोल्न कसले सिकायो? खाए त मेरै बुढाको खाए त, तँलाई के को टाउको दुखाइ?
दिदी त्यसले तपाईँलाई नहुने नहुने आएर कुरा सुनाउन पनि भ्याइछ होइन? गाईको मासु खानु मैले कसैको कुरा गरेको छैन, म आफ्नो बाटो सुरु सुरु हिँडिरहेको मान्छे हो।
साँच्चै भनेकै होइन त? त्यसो भने त तँ उर्मिला नै फटाइरहेछ नि, के सोचले आइरहेथी मसँग? अनि न भक्का नभक्का कुरा सुनाएर अनि हिँडी। म त हतारमा थिएँ, यता बुइनी खोज्न जानलाई अलिक हतार हतार थिएँ, गइहालेँ। अझै के के भन्ने थियो त्यसले?
दिदी बरु आफू जस्तै चाहिँ त्यस्तै अरूलाई देखेकी होली नि, आफू गतिलो भए पो अर्कालाई पनि गतिलो हो भनेर भन्दै हिँड्छ र काहीँ नभए कि तपाईँलाई आएर भन्न पनि भ्याइछ।
मैले होइन होला भनेको त्यसले त माया लाग्दी छ भनेको, के को नहुनु कक्क भन्ने नभन्ने कुरा सुनाइरहेछ। यहाँ भन्नु भने तपाईँ दङ्ग पर्नुहुन्छ भनेर भन्थे। अरू मेरो विषयमा के के भनेछ भन् त नानी?
तपाईँको विषयमा त्यसले केही पनि त भनिने, बरु त्यसको विषयमा तपाईँ सुन्न चाहनुहुन्छ भने म भन्छु बरु दिदी।
के हो भन् त नानी, भन्, म पनि सुनौँ। यस्ता मान्छेदेखि त सतर्क हुनुपर्छ के।
के हुनु नि, बुढा काशीतिर छन्, को अर्को लखन टरो ल्याएर घरभित्र राखिदिरहेछ, साँझ साँझ बोलाउँदिरहेछ। एक दिन म दिउँसो लहर लहर काम परेर हिँडेको थिएँ, मैले दिउँसो रङ्गिन हात भेटेको, त्यही भन्छ गाउँभरि भन्छ त मलाई कुरा टाल्नलाई पैसा मागेको मैले। तपाईँलाई के थाहा त्यो कस्ती छ नि, मैले चिनेछु।
ए त्यस्तै पो रहेछ त, ए दिउँसै भेटाएको अनि पैसा त्यो मुख छोप्नलाई पैसा दिएको होला होइन?
हो नि।
मेरी आमै महा चण्डाल नि रहेछ नि। त्यही भएर यहाँ मलाई भनी भनेर उसको इज्जत ढाकछोप गर्नलाई मलाई लागिरहेछ त्यसले। पकोस् त्यसलाई, भक्का नभक्का कुरा गर्ने देख्दा त सिधा देखिन्छ यता हो, होइन होला?
अब त्यो त हो कि होइन भनेर तपाईँले विश्वास गर्नुहुन्न मैले भनेको होइन। बरु एक दिन साँझ त्यही बाटो जानुहोस्, तपाईँ कानले सुन्न सक्नुहुन्न, बाहिरै आवाज आउँछ, सुनिन्छ। के कुरा गर्नुहुन्छ तपाईँले?
आ नानी छोडिदे त्यस्तो कुरा, आफ्नो गर्ने हो खाने हो, अर्काले के गर्छ कसो गर्छ भनेर चोचर्चा गर्नु हुँदैन के। अब बुढो विदेशमा अब लप्पर होला आयो होला त भइगयो त सकिगयो त। आफू ठिक ठाउँमा बस्नुपर्छ नानी, अरू कसैको कुरा गर्नु हुँदैन। भोलि तिमी पनि कसको कता कता सुन्दै गरेँ भनेर त कुरा गर्दै नहिँड, किनकि तिमी पनि नराम्रो सोच्छन्, यसको पनि धन्दा त्यही रहेछ भन्छन्। भोलि समाजमा बस्नुपर्छ हामी, त्यस्तो चासो चर्चै गर्नु हुँदैन नानी, जोसुकैले जेसुकै गरोस्। बुझ्यौ नि मेरो कुरा?
बुझ्न त बुझेँ दिदी, त्यसले पनि मलाई चाहिने नचाहिने गाउँभरि भन्दै हिँड्छ, अनि मेरो चित्त दुख्दैन त? अनि मैले तपाईँलाई आएर भनेको नि।
चित्त नदुखा नानी, जोसँग जे छ त्यही दिन्छ, त्यसको दिमागै त्यस्तै छ, त्यसो गर्दै हिँड्नुहोस्। अब तँ त त्यस्तै भई भई आफू पनि त्यस्तै हुनु त अलि राम्रो हुनुपर्छ के। त्यो बिग्रेका मान्छे बिग्रेरै जान्छन्, उनीहरूको बुद्धि नै त्यस्तो हुन्छ, दिमागै त्यस्तो हुन्छ, कुरा काट्दै हिँड्छन्, कसैले राम्रो भन्दैन, भोलि पत्रु हुन्छ। त्यसैका पछि परेर तिमीले पनि त्यस्तै गर्दै हिँड्यौ भने भोलि तिमी पनि पत्री हुन्छौ। मलाई त उसले सुनाइ, त्यही भएर मैले तिमीलाई झर्केर कुरा गरेँ। अब त्यसो भनेकी रहेन चाहिँ लु बस, म चिया बनाएर ल्याउँछु, चिया खाएर जाऊ, बस त्यहाँ है।
हुन्छ दिदी, मैले न त्यस्तो कुरै गरेको होइन, त्यस्तै आएर बौलाइछे।
ठिक छ त, मैले माफी दिएँ एकचोटिलाई। म यति बढार्छु अनि।
यति नभनेसम्म कसैको राम्रो पनि भइँदैन, एक कप मिठो चिया पनि खान पाइँदैन, यति त भन्नै पर्यो क्यारे।
ओहो स्याङताङ, चिटिक्क पर कता हो नि?
त मलाई जस्तो हो त, मेरो बिहा हुँदैछ नि अब।
बिहे हुँदैछ रे? कहिले? कार्तिकमा?
के हो, मलाई कार्तिकमा बिहे गर्ला जस्तो देखिन्छ क्या हो?
देखिन त होइन, त त्यस्तै छस् के? त्यो पनि यो उमेरमा आएर बिहे गर्ने?
किन बिहे गर्नको उमेरले छेक्छ त?
यो उमेरमा तँलाई कसले पत्याउँछ र हौ?
तैँले के सोचेछ मलाई? 18 वर्षको केटी बिहे गर्न खोजेको छु नि मैले।
भनेपछि त बोलाउन थालिस्।
ए मलाई बोल्न भन्ने, मेरो बिहेमा जन्ती आउनु।
तेरोमा जन्त चाहिँ होइन, हेर बरु मलामी चाहिँ आउँछु।
तेरोमा साले मेरो अलैँची लाउँछ मलाई।
त्यस्तो कुरा होइन कि।
तामा पनि चोर्ने, फर्सी र लौका चोरेर उल्का गरे, यहाँ डिला नबसे त देख्ने देखिँदैन, के गर्ने?
ओहो, लौका फर्सीहरू त टन्नै फलेका छन् कि हो? ओ भेट्नु भए त आज एक छाकलाई खानु हुन्थ्यो नि। ए बा त त्यहीँ बसेको रहेछ नि त यार।
होइन केटा, त्यो फर्सी चोर्न आयो त, तामा पनि चोर्ने, फर्सी पनि चोर्ने, लौका पनि चोर्ने, क्या तिमीहरूको काइका हान्नु गाला?
म चोर जस्तो देखिन्छु? यसो हेर्दै हेर्दै आएको पो त।
कोही त यो चोर जस्तो देखिन्छ, उहाँबाट भुटभुटोले आउँछ।
होइन, कति राम्रो फल्या रहेछ भनेर यसो हेर्दै हेर्दै आएको नि बुढो मान्छे, बेकारमा चोर लाउने।
चोरले भन्ने नि यस्तै हो, त्यो आफू फलाएर खान सक्दैन, रोपेर खान सक्दैन, अर्का मात्रै हेरेर हिँड्ने।
ए बा, तपाईँ जस्तो जस्तो बुढो मान्छेले फलाएको पनि म चोरेर खान्छु होला त? खानु मन लाग्यो भने त मागेर खाइहाल्छु नि। फेरि लौका कति मिठो लाग्छ मलाई, लौका ठुल्ठुलो भएको रहेछन्।
माग्ने त त्यसै भए।
ए बा, मलाई एउटा गतिलो लौका दिनु न है।
ए बाबुलाई लौका भइहाल्छ नि त।
बा यस्तो असल हुनुहुन्छ भन्ने कुरो त मैले सोचेको पनि थिएन।
हो बाबु हो, यस्तो असल मान्छे भनेर त कसैले सोचेकै छैन। यो बाबुले भने ठिक हो ल।
बा पाउन, मलाई अलि हतार पनि छ।
ए त्यही भएर हेर्दै आएको त लौका लाललाई मलाई नदिएर त लाने रहेछ त, यता आता
किन
यहाँ न यहाँ
किन आउने त यहाँ?
कस्तो रहेछ त लौका बाबु?
पख बुढा, तिम्रो यो लौका म झाल सबै जरैदेखि ओखलेर लगिदिन्छु, पख। तिमीले मलाई कुट्या छौ भने पख न, भरे आउँछु पख।
यो गाउँको मान्छेले चोरेर सक्ने भए, मेरो दुःख जति यिनीहरूले खाने भए सीमा ठाडी ठाडी हो। लुगा तामा चोर्नु कोही कोही लौका चोर्ने, फर्सी चोर्ने, दुःख बेकार गरे यो अहिले पनि मान्दैन यो जातिले।
ए दिदी त बत्ती काट्दै पो बस्नु भएको रहेछ त।
के गर्नु त, अल्छी लाग्यो। अनि तँ पनि उता गएकी आउँदिनस्, निकै बेर लागिस् तै।
किन बेर लाग्नु नि, काका भन्दै थियो, म त गफ गरेर आइहालेको।
ओइ कहाँ कहाँ जाउँ भन्नु त्यसले? देखिस् त, मैले भन्छु नि छोरा मान्छेहरू जति नै बुढा भए पनि कस्ता हुन्छन् भनेर। यो गाउँका मान्छे फेरि कुनै गतिला छैनन्।
होइन है दिदी, मैले त तपाईँको कुरा बुझ्नै सकिनँ भने। कहिले फेरि असल छ नानी भनेर मलाई बेघर भन्नुभयो, कहिले फेरि कोही असल छैन भन्नुहुन्छ। म त तपाईँको कुरा सुनेर नि दो धारमा परिसकेँ।
तेरो लागि पनि म नराम्रो सोध्छु होला त। पहिले त एकदम राम्रो मान्छे हो त्यो। अब हेर्न नानी, आगोको छेउमा घिउ राख्दाखेरि पग्लिँदैन त।
अब म पनि कहाँ त्यति सजिलै पग्ने घिउ हो त, चान्चुने मान्छे हो र तपाईँको बहिनी पो हो त।
हेर्न नि, मान्छेले अनेक आश देखाएर प्रब्लममा पार नि सक्छ, तर कसैको कुरा सुन्ने होइन। तर मैले भनेको चाहिँ मान्नुपर्छ नि तैँले। त्यो स्याङताङलाई चाहिँ छोड्नु हुँदैन नि, त्यस्तो लाउरे भेटिँदैन फेरि, पैसावाला छ। बुझिस् नि कुरो?
हुन्छ दिदी हुन्छ, अब मैले नि तपाईँले भनेको कुरा त कहाँ काटेको छु र। अब मैले नि आफूले खोजेको जस्तो मान्छे भेटी नै हालेँ। हुन त उमेर बुढो भए नि मन बुढो हुँदैन भन्छन्, त्यस्तै त होला नि अब।
ओइ, मैले तँलाई I love you भने रिप्लाई किन नदिए?
किन दिनु पर्यो त अनि तँलाई हिपलाई?
जस्तो बुङ्गोसँग के छ र? एक रुपियाँ कमाइ छैन, खाली हात यहाँ हाने यसरी हिँडे हा। जोसँग पैसा छ त्यहीसँग I love you ठोकिन्छ, बुझिस्?
पैसाले मात्रै केही हुनेवाला छैन, जे गर्नुपर्छ पावर चाहिन्छ, पावर।
तेरो पावर पनि कतिको छ मलाई राम्रोसँग थाहा छ। मोटो हुन्छ भन्दैमा पावर हुन्छ भन्ने कुरा छैन क्या। एक एक हाने पनि पुक्लेकै ढल्ला जस्तो छ, पावरको कुरा गर्छ। सुक्या जन्म लुक्या बोल देख्लास् नि फेरि।
एकचोटि मलाई मौका दिएर त हेर्न, ढाल्छु कि ढल्छु त त्यतिखेर थाहा हुन्छ।
मौका दिनलाई त ए जुनीमा यस्तै अर्को जुनीमा आइज ल भाइ। मेरो अलरेडी बोयफ्रेन्ड छ, जे भयो नि मलाई सन्तुष्ट बनाछ। के भयो त अरू?
सधैँभरि एउटै कुकरको भात खानु राम्रो होइन क्या, कहिलेकाहीँ त राइस कुकर पनि खानुपर्छ।
मैले सस्तो खाले कुकुरको भात खाने गरेको छैन, महँगोवाला नै ठिक छ।
धेरै ठुलो कुरा नगर, कुन दिन त्यसको श्रीमतीले थाहा पाउलिन् र तँलाई यो गाउँबाट उठी बास लाउलान्, त्यतिखेर अनि मेरै आवश्यकता चाहिएला है फेरि।
तेरो साथ लिनुभन्दा बरु म एक्लै काफी छु।
खै बाटो छोड, के भन्छस् भनेर पो भने त। अर्का पोइको जुठो खानेसँग कहाँ म माया लगाउँछु त? गाउँका कति केटीहरू मेरो पछि लाग्छन्, यो गाउँको लभ मास्टरै म यो। छोड।
जा न जा जा जा, कति नै बाटो छेका जस्तो गर्दो रहेछ है।
अनि भएन खै के भयो त यार, हाम्रो गाउँमा यो केटाहरू जम्मा गर्ने भनेको खै केही पनि भएन, खबर आएन।
खोइ गाउँमा केटाहरू एकजना भेट हुने होइन, अब सबै काम काम भन्छन्, सबै व्यस्त छन्, के गर्ने होला है?
खै त यार, के हाम्रो बदनाम हुन्छ भनेर केटाहरूले समय दिन नसक्या हुन् कि?
त्यो पनि हुनसक्छ। अब के गर्ने होला है साँच्ची?
के गर्ने के गर्ने भइसक्यो यार। अब यस्तै हो भने त के सङ्घ खोलाइ भयो त यार, संस्था के खोलाइ भयो त? हामी दुईजना मात्र भएर भएन।
हामी दुईजना भएर त कामै छैन नि,
अब यो गाउँमा देखेको भने स्वास्नी पीडित हामी दुईजना मात्रै भयौँ।
त्यस्तै त भन्नु पर्यो।
अब छन त अरू दुई चारजना पनि थिए नि, भएन उनीहरूलाई अब के लाज हुन्छ शरम हुन्छ भनेर यहाँ देखाउनु नपरे हुन् कि।
त्यो पनि हुनसक्छ है।
अब यसो गरौँ, अब तर म पनि यो सङ्घको पछाडि नलागौँ, जो छ आफैसँग छ। अब यो सङ्घको पछाडि लागेर के उपलब्धि होला जस्तो लागेन।
तैँले पनि ठिक भनिस्, अब यो सङ्घको पछाडितिर दौडेर काम छैन यार।
अब त्यसो भए हामीले के गर्ने त यार?
अहिलेसम्म जे गरेका छौँ नि त्यही गरेर बसौँ यार।
अब त्यसै गरौँ यार। अब यो सङ्घ संस्था भनेर पछाडि लागेर काम छैन। अब यत्र ठुल्ठुला सङ्घ संस्थाहरूले त आजसम्म खै के माखो मार्न सकेका छैनन्, बेकारमा भनाइ खाने मात्रै हो।
हुन्छ हुन्छ,
ल हुन्छ, म पनि एक ठाउँ जानुपर्ने छ अनि ढिला भयो, ल म पनि लागेँ है त।
ल हुन्छ, जाउँ त जाउँ, म पनि यसो चिया सिया खाएर जान्छु घरतिर।
तिमीले मलाई धोका नदेऊ, तिमीले पाएपछि मलाई खुसी छ नि मलाई।
म धोका दिन्छु होला त? म धोका दिनु भए भए आफ्नो मान्छे सोचेर आउँथेँ।
हेर, तिम्रो र मैले कहिले छोरा पाउने अब?
त्यस्तो कुरा नि गर्ने कुरा हो त?
के गरौँ त्यसो भए?
तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नुहोस्।
त्यसो भए म माया गर्छु ल।
हस्।